24 चैत 2057, नौमुले, दैलेख। नौमुलेमा माओवादीले हमला गर्नु 2 दिन अघि म कालीकोटमा थिएँ। यसैबीच केही प्रहरी फोर्स नौमुले पुर्याइदिनु पर्यो भन्ने खबर आयो। इन्धन कम भए पनि नौमुले पुगेर नेपालगञ्ज फर्कन सकिने अनुमान गरेपछि कालीकोटबाट दैलेखको दुल्लु हुँदै 33 जना प्रहरी कार्यदलको टोली बोकेर म नौमुले पुगेँ। दैलेखबाट 8-9 किलोमिटर उत्तर पूर्वमा पर्ने नौमुले जाजरकोट आउने र जुम्ला जाजरकोट जाने नाका भएकाले यहाँ प्रहरी पोस्ट राखिएको थियो। यद्यपि त्यो ठाउँ पोस्ट राख्न उपयुक्त थिएन। बजार खोँचमा वरिपरि डाँडाहरू भएको नौमुले दक्षिण पूर्वतिर मात्रै खुल्ला छ। हेलिकप्टर अपरेसनका दृष्टिले पनि उपयुक्त नभएको भनेर मैले कार्यदलका प्रहरी पुर्याउँदा भनेको थिएँ। नौमुलेका इन्चार्ज थिए प्रहरी निरीक्षक ध्रुव दुलाल। काठमाडौँ काभ्रेस्थलीका उनी मसँग पूर्व परिचित थिए। उनको निडर स्वभावको सबैले प्रशंसा गर्थे। म जहिले जहिले नौमुले पुग्थेँ उनी हेलिकप्टर अवतरण गरेकै ठाउँमा आइपुगिहाल्थे र सब ठिक छ दाइ भन्थे। त्यस दिन पनि हेलिकप्टर अवतरण गराउन साथ आइपुगे। नौमुले थ्रेटमा छ भन्ने हल्ला थियो, त्यसैले मैले उनलाई अलि सावधानी साथ बस्नु होला है भने। उनले जवाफमा भने, अस्ति रुकुमकोट हान्यो, अब यहाँ हान्लान्, तर मेरा केटाहरूको मोरल हाई गराएको छु। दाइ हजुरले चिन्ता गर्नु पर्दैन, आइलागे हामी निडरताका साथ लड्छौँ। उनीसँग छोटो वार्तालापपछि म नेपालगञ्ज फर्किएँ। हमलाको अघिल्लो दिन बिहान प्रहरीका लागि गोलीगट्ठा र एम्युनिसन लिएर नौमुले पुगेको थिएँ। भोलिपल्टै राति नौमुले चौकीमा हमला भएछ। दिनौँ जसो आक्रमण हुने गरेकाले नौमुले आक्रमणको खबर पाउँदा अर्को एउटा हमला भएछ भन्ने जस्तो लागेर त्यसलाई खासै गम्भीरतापूर्वक लिएन। प्रहरीले पनि तत्काल उद्धारमा जानुपर्ने सायद जरुरी ठानेन। आक्रमणको संवेदनशीलता बुझेर प्रहरीले राति नै जानुपर्ने भनेको भए क्षति कम हुन्थ्यो कि। भोलिपल्ट उद्धारका क्रममा पुग्दा मनभित्र यस्तै कुरा खेलिरहेका थिए। यसअघि पनि नौमुले र दुल्लुको आकाशबाट राति ढुङ्गा खसालेर माओवादी लडाकुलाई मनोवैज्ञानिक त्रास सिर्जना गर्ने गरिएको थियो। आक्रमणको राति पनि त्यस्तै केही गर्न सकिएको भए प्रहरी शक्तिले केही राहत महसुस गर्थ्यो कि। भिडन्त र युद्धस्थल देख्दा देख्दा मलाई दोहोरो आक्रमण लडाइँ भन्ने नै सामान्य लाग्न थालिसकेको थियो। हामीसँग राति उडान गर्ने नाइट भिजन र अन्य उपकरणहरू पनि थिएनन्। हाई अल्टिच्युड भएकाले जबरजस्ती गर्ने अवस्था पनि थिएन र अनुमति पनि थिएन। तैपनि माओवादी र प्रहरीबीच दोहोरो भिडन्त भइरहेको छ, त्यहाँ प्रहरीहरू जीवन मरणको दोसाँधमा छन् भन्ने खबर पाउँदा पनि सामान्य रूपमै लियो। दिनौँ जसो आउने यस्ता खबर र विभत्स युद्धस्थलहरू नजिकैबाट देख्नु परेकाले पनि कता कता यस्तै त हो नि भन्ने लाग्न थालिसकेको थियो। दिनभरको थकानका कारण क्रुसहित म पनि सुतेँ। बिहान 4 बजे नै डिआइजी राजेन्द्र कुमार सिंहले फोनमा हाम्रा लियाजोन अफिसर नन्दकिशोर बस्नेतलाई भने, रातभर भिडन्त भयो, अहिले त्यहाँ कसैसँग सम्पर्क छैन, के कति क्षति भयो भन्ने पनि थाहा पाउन सकिएको छैन, जानु पर्यो। त्यसपछि हतार हतार तयार भएर नौमुले उड्न एयरपोर्ट पुग्यौँ। डिआइजी सिंह पनि त्यही आइपुगेका रहेछन्। एयरपोर्टमै हामीले उद्धार र अपरेसन के कसरी गर्ने भन्ने बारे छलफल गऱ्यौँ। पहिले सिधै भिडन्त स्थलमा नगई थप प्रहरी फोर्स दिएर ठाउँ ठाउँमा ब्लकिङ गर्ने योजना बन्यो। नौमुले आसपासका विभिन्न नाकामा प्रहरीको कमान्ड फोर्स झरेपछि मात्रै हामी भिडन्त स्थल पुग्यौँ। एक साता अघि मात्रै रुकुमकोटमा देखिएको विभत्स दृश्य नौमुलेमा दोहोरिएको थियो। छरिएका लासहरू, ध्वस्त चौकी, जता हेऱ्यो त्यतै कारतुस, बेवारिसे बम र सकेट, तिनलाई छलेर हिँड्नुपर्ने अवस्था थियो। हामीसँगै भएका थप फोर्सले हतार हतार घाइतेहरूलाई हेलिकप्टरमा राख्न थाले। पहिले घाइतेलाई लिएर नेपालगञ्ज फर्कियौँ र पुनः नौमुले पुगेर लास ओसार्ने काम थालियो। त्यहाँ प्रहरी निरीक्षक दुलालसहित 29 प्रहरी मारिएका थिए। निरीक्षक दुलालले वीरतापूर्वक लडेको प्रसङ्ग उद्धारमा जाँदा सुनिएको थियो। माओवादी लडाकुले अपहरण गरेर लान खोज्दा उनले अन्तिम सास रहेसम्म तिमीहरूसँग लड्छु भन्दै भिडेका थिए अरे। अन्य लाससँगै उनको लास हेरे, मुटु धक्क फुल्यो, बोल्ने आँट आएन।